हेलो ब्रदर, फाइनली भेट भयो। असार 15मा तरकारी बाँड्छु भनेको थिएँ, खुसी लागेको छ। मैले सोच्दै नसोचेको खुसीहरू पाइरहेको छु दर्शकहरूमा, एकदम खुसी लाग्छ मलाई। यहाँ लडाएर मलाई यहाँ हजुर बिजी एकदम ठिक छ, खुसी लागेको छ।
दाउची बचनको पकाएर छन् ल बालेनले जितेपछि बेची छाडे है। लगाइ काभ्रेचोकमा हेर्नुहोस् ल, लाइन हेर्नु है छाता ओढेर।
राम्रोसँग हेर्नु पर्यो नि भाइरल मान्छेले।
कतातिर हेरोस् बिचराले।
मुटुभरि वेदना छ, आँखाभरि पानी, यस्तो भाग्य लेखिदिनु दैव नि बैमानी।
बालेन शाहले जित्नु भयो भने तरकारी बाँड्छु भनेको थिएँ मैले। फाइनली आज असार 15 गते मैले तरकारी बाँड्न लाग्दैछु। सबैजना आउनु होला, भर्खरै आएको छु म। यहाँ मेरो पसल चाहिँ यहाँनिर यो तल उता छ, तपाईँहरूले देखिहाल्नुभयो। मैले चाहिँ गाडी वहाँनिर छ, गाडीमा राखेर बाँड्न लागेको छु मैले तरकारी। सबैजना आउनु होला, यहाँनिर धेरैजना मान्छेहरू जम्मा भइसक्नु भएको छ तल। सबैजना आउनु होला। लोकेसन चाबहिल तरकारी। मैले बोलेको एउटा छोरो मान्छेको बोली र बन्दुकको गोली एउटै हो। मैले बोलेको छु बाँड्छु भनेर, मैले भिडियो सहित बाँडेर देखाएको थिएँ। कतिले भन्नुभएको छ यसले बालेन शाहले जित्यो भने 35 गते बाँड्छ अरे, 42 गते बाँड्छ अरे। के हो यो गते भनेको? फाइनली यहाँ एकदम टिकटक स्टार, एकदम टिकटकमा जमेको मान्छेहरू आउनु भएको छ, खुसी लागेको छ।
मेरो पसलमा। अनि उहाँले चाहिँ आएर टन्न तरकारी एक धोक्रो लिएर जानुभयो। हो यस्तो यस्तो मान्छेहरू आउनुपर्छ क्या।